So hello guys, once again welcome back to my another episode. It's your boy Anmol Limbu. आज फेरि हजुरहरू सामु तपाईहरुलाई सानो भ्लग लिएर आइरहेको छु। मेरो जस्तो नर्मल डेली डे आउट हो। अनि as you can see, यहाँनिर सुँगुरहरू चारो खाँदैछ। मेरो काम चाहिँ फर्स्ट के भन्छ, आज बिहानीको सुरु काम भनेको यहाँनिर सुगाहरू यस्तो हुँदैन, मकै छ हल्का फुल्का, त्यस्तो राम्रो नभए पनि मकैमा आउँछ सुगाहरू खेलाउनु पर्ने। अनि हाम्रो औजार चाहिँ यस्तो हुन्छ है, यहाँनिर गर्ने पार्ने हो। चराहरू भएको चराहरू रहेछ, कहाँ कुकुरले पक्रिन्छ हौ चरा पनि, बाँदर त आएको छैन। अनि अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ के भन्दाखेरि छ, यहाँनिर हाम्रो बारीमा चाहिँ मकै आएर, ए अस्ति बाँदर आएर मकै खाँदै थियो अरे। छ कुकुरहरूले तहस नहस बनाउँछ कि, यत्रो मेहनत गरेर बनाएको यहाँनिर। कहाँ पुगेको थियो, बाँदर आउँछ अरे। म चाहिँ छक्क परेँ, सक भयो, मम्मीले गफ हान्नुभएको होला भनेर त अङ्कलले पनि अँ अस्ति हिजो आएको थियो त भन्दै हुन्थ्यो क्या। अनि आज चाहिँ यसो राउन्डिङमा आएको छ कि छैन, भयो भने कुकुरहरूलाई खाजा बनाइदिनु पऱ्यो भनेको त छैन रहेछ आएको। चराहरू चाहिँ अति हुन्छ यो बेला, अहिले छैन रहेछ। अनि अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ के भयो भने इन्ट्रेस्टिङ भन्दा पनि कमेडी के भइदिरहेको क्या। आज म कति दिनपछि होइन पहिलोचोटि छिटो उठेको, लगभग कति 5 बजे थियो नि, अटो आफै उठेँ, कसैले नउठाए आफै उठेँ। अलार्म चाहिँ लगाएको थिएँ 5:40 43को, तर 5 बजे उठेको म। यसो हेरेको घरभित्र थियो, अलिक लाइट बलिरहेको थियो, उज्यालै थियो। बिहानै पो भइसक्यो, 8:30 बजिसक्यो जस्तो लागेको थियो, होइन रहेछ। यस्तो बिच मजाले सुनेको, बहिनी यता हातखुट्टा धुँदै रहेछ यता बाहिर बाथरुममा। अनि चाहिँ थाहा भयो क्या, बिहानै नै रहेछ, बहिनी पनि गएको छैन, न त बहिनी 4:30तिर उठ्छ क्या। 4:30 भयो भनेपछि लगभग 5 त्यस्तै बजेछ भनेर एकछिन विचार गरेँ गरेँ गरेँ, उठौँ कि नउठौँ, उठौँ कि नउठौँ भएँ। अनि उठेँ, उठ्नु जसो जसो तसो उठेँ म, फ्रेस भएँ। कसले बोलायो, फ्रेस भएँ, लाटा फ्रेस भएँ। अनि हात खुट्टा धोएँ, लुगा लगाएँ, गेटअप यही हो। अनि कलेज जाँदै थिएँ, ठ्याक्क कलेज जान निस्केँ, ब्याग स्याग सबै कहाँ कहाँ थियो सामानहरू खोजेर भेला पारेर निस्केँ। निस्केको तल पुगेँ, भाइले किन कल गर्दैन, भाइले चाहिँ जाने कुरा गरिरहेको थियो। अनि कल गरेको भाइलाई उठाएन, यहाँदेखि घरदेखि हिँडेँ तल पुगेँ। अनि तल गएर बस्छु बस्छु 10-15 मिनट भइसक्यो आउँदैन, 6, 15 20 25 भइसक्यो आउँदैन भाइलाई। भरे भाइलाई कल गरेको त उठायो, आवाज सुन्छु त पुरै भाइ त ओछ्यानमै छ। दाइ यहाँ त गाउँमा के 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 काम छ भन्दै क्या। अनि त्यही भएर म पनि यसो हेरेँ हेरेँ, काम भएको हेरेँ हेरेँ एकछिन, अनि झम्किन चाहिँ झम्किन चाहिँ भयो, 10 मिनट जस्तो बसेँ। अनि यसो विचार गरेँ, कहिले न मैले त्यो पनि कलेज नगएको पनि कति भइसक्यो, एक्लै त बरु म जाँदिनँ भनेर यत्तिकै फर्केर आइदिएको क्या। अनि फेरि आज छिटो उठेँ, के गरौँ के नगरौँ के गरौँ भइरहेको छ। अनि अङ्कलले पनि ठ्याक्क मन्दिर आज पेन्ट गर्नुपर्ने भन्दै हुन्छ रेलिङ, त्यतातिर जान्छु होला म पनि, यसो टाइम स्पेन्ड त हुन्छ, त्यति खाली बस्नु भन्दाखेरि भन्दा यसो सरसहयोग गाउँघरमा सोसल वर्कहरूमा लागि परिराख्नु पर्ने हुन्छ। कहाँ न कहाँ यही कहाँ होइन हौ, मन्दिर जान आँटेको अहिले। ल किप वाचिङ मी, कृपया जोडिराख्नु होला मेरो भ्लगमा। अब सिधै मन्दिरतिर भेट्नेछौँ हामी होइन। Doing first work, I got the second one. अब यो सबै काट्नुपर्ने, अब यहाँ जोत्नु लागेको क्या। अनि यो परको के भन्छ त्यसलाई, थाङ्गाहरू पनि निकाल्नु पर्ने छ। अनि दाइ तल जोत्दै हुन्छ, अहिले आइपुग्नु भने फेरि यहाँ गिटी हुन्छ, त्यही भएर हतार हतार गरिहाल्नु पर्ने छ। यिनीहरू पनि फुलहरू दामी देखिँदो रहेछ त। यो थाहा छ यो के हो, यसको पत्ता यो लास्ट चाहिँ तितो हुन्छ, यो के भन्छ प्रेसर हाई हुनेहरूले खाँदाखेरि दबाई हुन्छ अरे पानीमा हालेर। मेरो ड्याडीले पनि पहिले लगभग 11-12 वर्ष जस मेरै एजभन्दा अलिक अगाडि हुँदाखेरि प्रेसर हाई थियो क्या। अनि त्यतिखेर यस्तै खानुभएको, कति 11-12 वर्षै खानुभएको, 7-8 वर्ष खाली खुट्टा नुन तेल बेगर सेक्रिफाइस चाहिँ मेरो बुवासँगबाट सिक्नुपर्छ। खतरा बबाल आइरहेछ त म त। ल ओके, अब म आफ्नो कामतिर लाग्ने छु। अनि फुपाजुहरू पनि आइसक्नु भएछ। मन्दिर चाहिँ हाम्रो त्यहाँ हो, त्यहाँनिर पेन्ट गर्नुपर्ने। म यो काम सकेर त्यहाँ पनि सघाउनु जानुपर्ने छ। कृपया हेरिराख्नु होला मेरो ब्लगको लागि, प्लस मलाई पनि है guys. Finally the work has done होइन। पुरै यहाँ यति उखाल्नु पनि यो छ्या, म त यति गरेर काम धेरै गरेको देखाउनु खोजेको होइन है मैले होइन, जस्ट नर्मल जे गरेछ त्यही देखाएको हो। यहाँ पर चाहिँ अर्को कुरा के आयो भने यहाँ पल्लो बारी चाहिँ हाम्रो होइन बोजूको बारी हो यो पछाडिको। अनि त्यहाँनिर चाहिँ यहाँ जोत्यो भने उता छिर्ने बाटो हुँदैन क्या ट्र्याक्टर, त्यही भएर म पनि गर्छु अहिले आउँछु एकछिन गर्दै गर, त्यो उकाल्नु आउनुहुन्छ क्या, त्यो उकालेपछि मात्रै जोत्ने, रोडा भेटाले जोत्नु आँटेको। त्यो भएर एकछिन कान्छा त्यसो भए रोक्दै गर ल, म पनि कल गरेर आउँछु भन्दै हुन्थ्यो। कान्छा त आइपुग्नु भयो जस्तो छ फेरि। ए दाइ उतापट्टि जोत्नु जानुभएको रहेछ। दाइको गाउँमा दुइटा ट्र्याक्टर छ, एउटाले मात्रै जोत्छ अर्कोले जोत्दैन, त्यही भएर अलिक बिजी नै हुन्छ दाइ पनि। बर्खा हिउँदो दाइले कमाइरहेको छ। अब म चाहिँ यो काम सक्यो, अब लाग्दैको यता मन्दिरको काम गर्नुपर्ने छ। फोहोर भयो हात खुट्टा सबै यस्तै हो। कृपया जोडिराख्नु होला। अब मन्दिरको होइन के जोडिराख्नु होला, एकैचोटि मन्दिरमा जाउँ न होइन। फुपाजुहरू माथि सल्लाह गर्नुहुँदैछ। त्यो घर जानु पर्दैन हो, जो जो स्कुल जाने बेला हुन आँट्छ, आज 9 बजीछ लु त्यहाँ हेर त। अनि अब 9 बजिहाल्छ नि अर्को एक घन्टा, एक घन्टामा त्यो ट्यालेन्ट त्यस्तो खेल्ने कसले धेर गर्ने स्टुडेन्ट खेल्नु आउनु छैन। अनि त्यहाँ दुलो पारेर त्यो गर्दैछस्, यस्तो घुमाउनुको त्यो के भन्छ नोट कपी। कहाँ चाहिँ कलर पेन्ट हान्नु यो झ्यालमा?
होइन, त्यहाँ झ्यालमुनि होला। दाइ यो ज्याकेट ठुलो हो।
अनि त्यहाँ त के उ त्यो पनि हान्नु हुँदैछ त, खाक्सीलाई हान्नु हुँदैछ। पुरै कारण हुँदो रहेछ। यो रेलीमा कलरिङ गर्नु आँट्नु भएको रहेछ। हाम्रो मन्दिर चाहिँ यो अस्ति बिहा पनि देखिसक्नु भएको छ तपाईँहरूले। वासरुम यहाँ बनाउनु भएको रहेछ। होइन अब एकछिन हात खुट्टा धोएर सघाउनु पर्ने हुन्छ। झन्डा यस्तो झन्डा वर्षमा एकचोटि मात्रै झुन्डाइछ। ऊ पर कता झुन्डाएको थिएँ मैले कि कता हो, यता तलतिर कता। ठ्याक्कै यो चाहिँ आफ्नै झन्डाको डोपमा पछि पनि निकालो अनि ती गाड्न सजिलो हुन्छ। के हो तिम्रो न म चाहिँ भर्खर जाँदैछु है, के भन्छ त्यहाँ सघाउनु कलरिङ गर्नुको लागि। अघि उता उतै बस्नु भनेको त्यो तिर्पल ल्याउनु पर्ने थियो क्या। अनि यहाँनिर के भन्छ चामल सकिनु आँटेको छ, ए अनि धान सुकाउनु पर्नेको लागि पर्ने थियो, अनि तिर्पल ल्याइहालेको। घाम पनि त्यस्तो लागेको छैन। फेरि यहाँनिर ठ्याक्क खाना पाकिरहेको रहेछ घरमा। अनि मलाई फेरि बासी खाने बानी छैन क्या, चिसो हुनु भएन, तातो मात्रै दामी लाग्छ। त्यही भएर खाना खाएर निस्किन्छु भनेर खाना खाएँ, खाइसकेँ बल्ल। अनि धन्दाहरू खाएको छ, खाएको जुठा भाँडा चाहिँ आफै गर्छु म। खाएको धन्दा गरेर ब्रस गरेर अब ठ्याक्क निस्किँदैछु यहाँनिर मन्दिरमा सघाउनु पर्नेछ। अब मन्दिरमा भेट्नु है गाइस। अङ्कलहरूले कहाँ काम पुऱ्याइसक्नु होला, फेरि के हुन्छ भने गएर यसो उभिनु आए जस्तो मात्रै हुन्छ। हल्का के भन्छ सोसियल सामाजिक कामतिर अलिक रुचि भएको मान्छे हो कि पछि म मेयरसम्म बन्नुपर्छ होला हौ। काम धमाधम सुरु भइसक्यो। ए यहाँनिर पनि त्यो गर्नुभएको ए ढलाउनु भएको रहेछ। बाजु म छिरेँ, खासै लगाउँदै हुँदैछ, आफ्नो काममा व्यस्त। म चाहिँ अहिले आएर मा कतिखेर आउनुभयो? अघि त हुन्न थियो त,
एक घन्टा आउनु लाग्यो त होइन?
म आउँदा अलिक ढिलो आउनुभएको थिएछ भने। म आउँदा हुनुहुन्न थियो त अघि।
ए ठिकै धान जाने लाग्यो।
खोइ त्यस्तो रिगडा चढ जस्तो भयो।
पेन्टिङको काम भइरहेछ धमाधम। अघि त अलिक धेरै हुन्थ्यो जस्तो लाग्यो मान्छेहरू।
होइन
यो पलिस लाउँदाखेरि करेन्ट पनि अलिक कम्ती हुन्छ होला है।
करेन्ट
ए त्यो त्यो
करेन्ट आयो भने
लाग्ने सम्भावना खै दाजु खासै
त्यसले चाहिँ कोनि पुलिसले त
पलिसले रोक्छ कि रोक्दैन?
पुलिसले रोक्ने त हो कि, तर त्यत्रो बाक्लै हुने हो।
रोक्दैन त्यस्तो। त्यो खालको पुरै छ्याप्पै हुँदा चाहिँ हुन्छ होला होइन।
त्यसको त मुनिबाट पनि भयो, मुनिबाट पनि भइसक्यो।
भयो भयो भएछ।
यस्तो मात्रै भएन अब।
यो हाम्रो मन्दिर चाहिँ यहाँ उता हाम्रो मन्दिर, यहाँनिर चाहिँ ऊ त्यो के भन्छ स्टोर रुम जस्तो बनाउनु आँटेको भवन मिटिङको लागि। हाम्रो बेहुलाको घर, भर्खरको नयाँ बेहुला, खाजा पो ल्याउने बेला भइसकेको छ। म त कामै गरेको छुइनँ, एउटा छुएको छुइनँ। यस्तै हुन्छ क्या, म अलिक अल्छी भएपछि हल्का अरे दिमाग लाउनुपर्छ, दिमाग लगा पासा दिमाग भन्दैन। यहाँनिर फिल्म सुटिङ गर्नुपर्छ क्या यो एरियामा। त्यस्तो चाहिँ के होइन, नो अफेन्स, त्यस्तो नराम्रो केही सोच छैन। हल्का लेट भयो, जोडिराख्नु होला कृपया। अब हाम्रो काम सुरु हुन्छ लगातार। दामी देखिन्छ यहाँदेखि त। यस्तो गरेर यो थम्बनेलमा चाहिँ यो हाल्नुपर्छ होला। पानी पनि भइसक्यो, खाजा भइसक्यो, अब कामतिर लाग्ने आफ्नो सबै आफ्नोतिर बाजेहरू बजुहरू हुन्छ। म चाहिँ अब एकछिन फोन चार्ज गर्दै गर्छु, फोन चाहिँ चार्जमा राख्छु अनि काम माथि सुरु गर्नुपर्ने छ। काम माथि धमाधम छ, काम सकेर भने नि अब एकछिन चार्ज गर्छु, आफ्नो काम गरिराख्छु। अनि चार्ज फुल भएपछि फेरि आएर भिडियो कन्टिन्यू हुनेछ। म फेरि काम गरेको भन्दा रिजल्ट मात्रै देखाउन चाहन्छु, प्रायः जसो अहिलेको मान्छेहरूले रिजल्ट खोज्छ नि त। Each and every one of you want the result, that's why I am showing that one, that part भनौँ न, जे भनौँ this part whatever it is. English बोल्नु खासै आउँदैन, I am just learning होइन, यसरी नै सिक्दैछु हरेक कुराहरू। कृपया हेरिराख्नु होला मेरो भ्लग, मलाई साथ सपोर्ट यसरी नै दिँदै गर्नु होला। रिसेन्ट टाइममा चाहिँ भ्युजहरू दामी नै आइरहेछ, जस 100+ भयो भने पनि भ्युजहरू अति हो, सेटिस्फाई हो। अहिले त्योभन्दा अगाडि पनि सेटिस्फाई नै थियो, 50 हो भ्युज आउनु भनेको पनि थुप्रै हो कुरा हो। हेर्दै गर्नु होला, यसरी नै साथ सपोर्ट दिइराख्नु होला। फाक भइरहेको छु म होइन, यस्तो हार्डवर्क गरेर गरेको त होइन, पुरै लेजिनेस क्या, बोरिङ भएर पेन्टिङ गर्दा गर्दा गिद्दी पुरै कलरिङ भइरहेछ। यसको फेरि लास्टै गिद्दी स्ट्रङ हुँदो रहेछ क्या, त्यो पनि काम पुरै धमाधम भइरहेछ। यहाँनिर रेड यता माथिको पार्ट त लागिसक्यो, यो घामले गर्दा ब्ल्याकै देखिरहेको रहेछ। यिनीहरू चाहिँ बाँकी नै छ खम्बाहरू लाउनु, फुपाजूहरूले गरिराख्नु छ।
नेपाल जस्तै हो
ए यता पुरै भइरहेछ। यहाँ काम सकेर आधी चाहिँ गइसक्नुभयो,
रास्ताको
नेपाल जस्तै छ।
नेपाल जस्तै रहेछ यहाँ त भनेर सबै
कलरिङ चाहिँ पुरै भइसक्यो, त्यहाँ मुनि मुनि मात्रै बाँकी छ।
खालको थियो त।
हेर्दाखेरि त्यस्तो पनि होइन, त्यो मान्छे नै क्या के खालको थियो। कलरिङ हुँदैछ, अब अलमोस्ट फिनिस भइसक्यो।
मान्छे नपत्याउने खालको भयो त फेरि
फिनिस भएर गरौँ भनेको लास्टै टाइम लाग्यो क्या।
लट्याङ्ग्रे
अघि 7-8 बजी 8:30तिर आएको, अहिले अलमोस्ट मिड डे भइसक्यो।
अनि त्यो के थुनामा परो लाग्छ न?
खाट पनि लुकिरहेको थियो त भेट्नु जाँदाखेरि, मिडियाले पक्रिनु जाँदा। मन्दिर यो हाम्रो कपाल देखिन्छ ट्याक्क।
खाटमुनि लुकेको थियो त, तानेर निकाल्यो नि त।
अब कलरिङ त्यो रेस्ट गर्दा पनि थके जस्तो हुन्छ, थके जस्तो।
त्यो एउटा केटीले छोपिराखेको थियो होइन उपरमा बसेर, त्यो उसको पार्टनर होला कि उसको बुढी हो?
अब कामतिर लागौँ। कलरिङ बुढी होला त्यो त।
बुढी चाहिँ बोला, उसको बुढा पार्टनर।
पुरै भइरहेछ कलरिङ धमाधम।
त्यो कोरिया जानेहरू चाहिँ कस्तो थियो होला क्या?
पानी कम भएर होला हल्का ढाड दुखिरहेको थियो, त्यही भएर पानी खानु रेस्ट गरेको थिएँ मैले चाहिँ। अब फेरि आफ्नो कामतिर लगातार लाग्ने छौँ, कृपया जोडिराख्नु होला। अब ठ्याक्कै काम सकेर एकचोटि म फ्रेममा आउनेछु। अनि आज दिनमा के हुन्छ, समथिङ गुड भेट्यो भने म हाल्नेछु, नत्र भरे बेलुका एकचोटि इन्ड गरिदिन्छु भ्लग। कृपया हेरिराख्नु होला मेरो भ्लगलाई। अनि this is the room होइन, एज you can C यहाँनिर ढोलहरू छ। यो चाहिँ पछि अब दसैँ तिहारमा हिँड्छु यो ढोलहरू लिएर। यो चाहिँ माङ्गिमको ढोल हो। अनि ढोलहरू यदि इच्छुक मान्छेहरूले लाँदाखेरि चाहिँ यो 500 रुपियाँ गोटा लानुपर्छ होला पर ढोलको। अनि ढोलेसँग चाहिँ 1000-1200 समथिङ लाइक that. यी सामानहरू पनि अलिअलि जोडिएको छ, कुर्सीहरू यता यो सब हाम्रो मेहनतहरू हो, सब हाम्रै तिहारमा हिँडेकोले जोडेकोहरू यिनीहरू।
ठिकै छ, राम्रै भइरहेछ। मन्दिरको लागि खटिराखेको छ, जोडिराखेको छ सामानहरू। अब मेरो चाहिँ यस्तै हुन्छ, परिवार जहिले पनि एट्याच हुनुपर्ने हुन्छ चार्जर चाहिँ। ओके, भन्दा नि तार पिन्टै हानेको यस्तो हुँदैछ, धन्न गयो। अब काम अलमोस्ट फिनिस भइसक्यो। हामी चाहिँ लाग्दैको उता बाजे खस्नु भएछ हात्तीले खिचेर, त्यो भएर उता लागिन्छ। अब हामी
हामी चाहिँ बाह्र बजी लाग्नु पऱ्यो भनेर लाग्यौँ त।
ल काम अलमोस्ट सकिन आँटेछ। ल फुपाजुहरू तुम्बा लागिनेछ, सक्यो अब त काम त सकिगयो नि अब त। रातै देखिन थाल्छ।
बिहानभरिको हाम्रो काम यही हो होइन त?
प्राइमर अघि त सबै एकछिन खटेर काम सकिहाल्ने हो नि। गाह्रो परेछ। धेरै धेरै धन्यवाद छ सम्पूर्णलाई अहिलेसम्म मेरो भ्लगमा जोडिदिनु भएकोमा। मैले आज डेली कन्सेप्टमा आजको ओभरअल डेमा त्यस्तो कन्सेप्ट पनि भेटिनँ, केही पनि भेटिनँ, कन्टेन्टै भेटिनँ। त्यो भएर मैले दिउँसोको अब त्यो ग्याप पिरियडमा त्यो पेन्टिङ हालिसकेपछि पर बाजे कि मामा पर्नुहुन्छ त्यहाँ गएको थिएँ, खस्नु भएको रहेछ। अनि त्यहाँ गएर कहाँ भिडियो गर्ने कुरा त हुँदैन मरिमरोमा, त्यो भएर मैले त्यता केही गरिनँ। आएर थोरै काम थियो, कामसाम गरेर अहिले भर्खर फ्री हुँदैछु। भर्खर फ्री भन्दा पनि भर्खर चोक गएर सामान लिएर खाजा खाएर आएको। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। कृपया यसरी नै मेरो भ्लगमा जोडिराख्नु होला। अरू बेलाभन्दा धेरै नै भ्युजहरू आइरहेछ, धेरै नै राम्रो तपाईँहरू वाचहरू आइरहेछ, हेरिदिइराख्नु भएको छ। अरू बेलाभन्दा बढी राम्रो रेस्पोन्स दिइराख्नु भएको छ, लाइक आइरहेछ, कमेन्ट आइरहेको छ होइन। योभन्दा बढी के चाहियो र? एज अ न्युली कमर भ्लगर होइन, भर्खर मेरो त स्टार्टअप भर्खर हो नि त। यतिको एप्रिसिएट गर्दाखेरि यतिको भ्युजहरू, यतिको लाइकहरू, यतिको कमेन्टहरू आउँदा चाहिँ धेरै धेरै खुसी लाग्छ होइन। यसरी नै साथ सपोर्ट दिइराख्नु होला। यसरी नै म राम्रो राम्रो कन्टेन्टहरू लिएर आउने प्रयास गर्नेछु। भयो भने टाइम मिलो, के गर्नु सक्यो भने, सबै मिल्यो भने म सर्ट भिडियो पनि थोरै बनाउने प्रयास गर्छु, नत्र भए भ्लग त आइरहेको छ, चिन्ता नगर्नुहोस्। कृपया यसरी नै जोडिराख्नु होला। अब सिधै अर्को एपिसोडमा भेट्नेछु।